हेलो नमस्कार, म फेरि आज तपाईहरुलाई लिएर आइसकेको छु पाइन्टको कटिङ कस्तो हुन्छ। तपाई हेर्न सक्नुहुन्छ यहाँ पाइन्टको कटिङ यहाँ फोटो छ, यो फोटो सेम यस्तै हुन्छ पाइन्टको कटिङ। तपाईको राम्रोसँग हेर्नु अनि सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोस्। केही गल्ती भएमा तल कमेन्टमा लेखेर पठाउनुहोस्। नमस्कार। हेलो, तपाईहरुलाई म देखाउँछु आज पाइन्टको कटिङ। 39 इन्ची लम्बाइ, 37 इन्ची कम्मर, 38.5 इन्ची हिप, 26 इन्ची थाई, 19 इन्ची मोता, 27 इन्ची हाई। क्रिचवाला पाइन्ट हो। म देखाउँछु। यो भागलाई सिधा मार्क लगाउनु।
दोसर चटनी नइखे।
यो मार्क लगाउनु अनि यहाँदेखि 1 इन्ची माइनस गर्नु अनि यो 1 इन्चीमा तपाईले एउटा यो सेप लगाउनु अनि फेरि एउटा हाफ इन्चीमा सेपको मार्क लगाउनु अनि यो मार्का छ यहाँदेखि 1 इन्ची माइनस गरेर लम्बाइको लिनु। 39 इन्ची लम्बाइ छ अनि हामीले यहाँ तल 2.5 इन्ची मोड्ने भाग राख्नेछौँ। अनि त्यसपछि तपाईँको हाई हाम्रो 27 छ भनेपछि हामीले यहाँ 1 इन्ची माइनस गरेर यहाँ 27 सेन्टीमा राख्नुहोस्। अनि यो मार्क लगाउनुहोस्। अनि यो भागलाई हामीले सिधा राख्ने हो, क्रिचवाला पाइन्ट हो, सिधा राख्नुहोस्। अनि यहाँदेखि हामीले कम्मरको 4 भाग राख्ने हो। 37 इन्ची छ कम्मर, 9.25 इन्ची भयो। अनि त्यसपछि हामीले 4.5 इन्ची क्रिचको भाग दिन्छन्। अनि त्यसपछि तपाईँको 1.5 इन्ची यसबाट माइनस गर्ने हो। अनि यो भाग र यो भागलाई हामीले सिधा गर्ने अनि यो सिधा मार्क लगाउनु अनि यो राउन्डलाई यस्तो घुमाइदिनु। अनि यहाँदेखि तपाईँले 2 इन्चीमा जिपरको भाग लगाउनु अनि यहाँदेखि फेरि बी सेन्टरको भाग लिनुहोस्। हामीले यहाँ बी सेन्टरको भाग लिएँ। अनि यहाँदेखि यहाँसम्म हामीले बी सेन्टरको भाग लिने अनि यो बी सेन्टरको भाग लगाउनुहोस्। अनि हामीले यसमा क्रिजको भाग राख्ने, 1 इन्ची राख्ने अनि प्लस फेरि 1.5 इन्ची छोडेर फेरि एउटा मार्क लगाउनु अनि त्यो मार्कलाई फेरि यहाँ हाफ इन्ची 0.75 इन्चीमा एउटा लगाउनुहोस्। अनि यहाँ माथिदेखि 2मा लगाउनु। यहाँ 6.5 इन्ची हामीले पाकेटको मुख राखेको अनि यो भाग लगाउनुहोस्। अनि यहाँदेखि 2 इन्ची राख्नुहोस्। अनि 19 इन्ची मोथा छ, 19को हामीले 9.5 राख्ने। अनि यो मार्कमा यो मार्क यस्तो खिच्नु अनि यो मार्कलाई यहाँदेखि यहाँ सेभ गर्नुहोस्। अनि यो मार्कलाई यहाँ राखी यहाँ उठाउनुहोस्। पाइन्टको भयो कटिङ।
पल्लाको भयो, यसलाई काटिदिनु। अब हामीले ब्याक काट्ने हो। ब्याक कसरी काट्ने हो हेर्नुहोस्। यो कपडालाई यस्तो बिछाइदिनु, त्यसपछि तपाईँले यो भागलाई सिधा राख्नुहोस्, सिधा राख्नुहोस्। अनि यो मार्कभन्दा अलि तल हाफ इन्ची तल एउटा अर्को मार्का लगाउनु। अनि त्यसपछि तपाईँको थाई कति छ, अब थाई हामीले यता पनि सिलाइको भाग राखिदिने अनि यता पनि सिलाइको भाग राखेर हामीले यहाँ 2.75 इन्ची आयो। अनि यो 2.75 इन्चीलाई हामीले यहाँ 27 इन्ची 26 इन्ची थाई छ, 26 इन्चीमा लगाउने हो। अनि यहाँ तपाईँको फेरि यहाँ त्यसमा 1 इन्ची अझै थपिदिनुहोस्। अब तपाईँको हाई कसरी नाप्ने, हाई अब यहाँ सिलाइको भाग छोड्नु 3 इन्ची, अनि त्यसपछि तपाईँको 13 इन्ची भयो। यो भाग यहाँ राख्नुहोस्। अनि यसलाई यस्तो घुमाएर यसलाई 27 इन्ची हाई राखिदिनुहोस्। अनि यहाँदेखि कम्मरको भाग 37 राख्नुहोस्, 1 इन्ची डटको भाग राख्नुहोस्, 2.5 इन्ची मार्जिन राख्नुहोस्। यो मार्कलाई यहाँ राखी यस्तो राउन्ड घुमाइदिनु। यहाँदेखि 3 इन्चीमा मार्क लगाउनुहोस्। अनि यता साइडदेखि 2.25 छोडेर यहाँ 5.75मा बाउनको मार्क लगाइदिनु पकेटको। अनि यसको 20 सेन्टर लिएर एउटा 20 सेन्टर लिएर यो मार्क लगाइदिनु। यो साइज अनुसार हुन्छ। अनि यहाँदेखि यो 1.5 इन्ची राख्नुहोस्। अनि यो भाग यहाँ राखी मार्क लगाइदिनुहोस्। भयो। यसपछि यो काटिदिनुहोस्। यो पाइन्टको कटिङ भयो हाम्रो।